आज चाहिँ हामीहरू गइरहेछौँ माछा मार्न। विष्ट दाई पनि छ यता। कति केजी जति मर्ला त विष्ट दाई आज?
आज त 5 केजी त आउँछ आउँछ।
हँ? 5 केजी त मिनिमम नै निकाल्नै पर्यो। हामीहरू यसो गइरहेछौँ माछा मार्न। टक्कै यो चाहिँ हाम्रो गाउँको बाटो। आइरहेछन् केटाहरू, हाम्रो जाने क्रम जारी छ। टक्क पोखरै पुगिसकेको छौँ गाइजहरू होइन। अब गर्मीको सिजन नै आइरहेछ, यसो नुहाउने सुहाउने भएपछि नि आउँदा हुन्छ। हाम्रो यहाँ फ्री स्विमिङ पुल छ यो। पहिला विद्युत हुन्थ्यो, अब चाहिँ विद्युत सिद्युत डामाडोल लगाएर नुहाउने जुगाड लगाएको छौँ। आउँदा हुन्छ नुहाउने भएपछि टक्रक्कै। गर्मी सिजनमा पैसा सैसा लाग्दैन नि फेरि। हामीहरू पुगिसकेको छौँ भिरको बाटो। टक्कै यो बाटोमा चाहिँ अलि धेरै नै मान्छेहरू खसेर मरिरहेका हुन्छन्। अस्ति भर्खर पनि एउटा मान्छे खसेर मऱ्यो। त्यो देख्दा चाहिँ यहाँको नगरपालिकाले यो रुटलाई चाहिँ यता साइडदेखि रेलिङ हालेर अनि माथिदेखि ट्रेकिङ रुट जस्तै बनाउन सकेपछि यस्तो राम्रो हुन्थ्यो मान्छेहरूलाई हिँड्नलाई नि, अनि टुरिज्म प्रमोसन पनि भइहाल्यो त्यसैसँग। यो टक्क यता साइड साइडदेखि रेलिङ लगाएपछि मस्त हुन्छ। अस्ति चाहिँ यतै यो तल यहाँबाट खसेर ऊ त्यहाँ तल परेको मान्छे, यस्तो बाटो छ पुरै ऊ त्यहाँसम्म। यसलाई अलि व्यवस्थित गर्न सक्यो भनेपछि मान्छेहरूलाई धेरै सहज हुन्थ्यो। 3 वटाहरू जोड्छ यसले, त्यहाँदेखि सुर्नया गाउँपालिकालाई नै यसले नै जोड्छ यो बाटोले। पहिल्यैदेखि हिँडेर जाने बाटो हो। महेन्द्र गुफा हेर्ने हो क्या, यहाँदेखि पानी गएपछि 700 मिटर दूर निस्किन्छ टाढा उतापट्टि। मस्त पहाड भनेको पहाडै हो कि, यस्तो राम्रो राम्रो सिनहरू देखिया छ, मस्तले चिल छ। अब अझै गर्मी सर्मी लाग्यो भने चाहिँ अझै झन् बब्बाल हुन्छ। सुर्नया देखिरहेछ, टलक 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 गइरहेछन् अगाडि केटाहरू। पुगिसकेको छौँ हामीहरू सुर्नयामा। टक्क यस्तो छ सुर्नयाको पानी, मस्त चिसो छ टक्रक्कै। गाइस, अझ यही मार्ने भनेको माछा पुग्यो ठाउँ परो। यसलाई चाहिँ पुरै यहाँदेखि तलसम्मको माछा मार्ने भनेको। टक्क यत्रो यत्रो पानी छ। गाइस, दाला बुझिसकेको छ, यताको पानी पुरै सुकिसकेको छ मस्त। अब माछा छोप्नुपर्छ यसरी। त्यो मस्त ऊ त्यहाँ तलसम्म छ। गाइस, पहिलो माछा यही हो। अब यो ऊ त्यहाँ तलसम्म सबै मार्नुपर्छ। केटाहरू मेहनतमा छन् त्यहाँ। यो यता यता सबै मर्छ माछाहरू। माछा मार्न मेहनत जारी छ। यस्तो यस्तो मेहनत हानेपछि बल्ल माछा आउँछ। यहाँ छ यत्रो ठुल्ठुलो माछाहरू। टक्क यति माछा परिसकेको छ गाइजहरू योबाट। अब तल भइरहेछ कार्यक्रम, अनि त्यहाँ मारेर पुरै तलसम्म छ। अब मौसमले अलि साथ दिइरहेको छैन। टक्क ठिकै छ, काम जारी छ हामीहरूको। फाइनली गाइज, यो माछाहरू यतै छ, अब यता यता खेल्छ। ऊ त्यहाँ रोकिरहेछन् हाम्रो विष्ट दाइले। यहाँ धेरै माछाहरू छ कि अब पुरै छोडिदिउँ, ऊ अलि अलि देखिरहेछ। अब यो पानी पुरै घटेपछि अनि देखिन्छन् सबै ऊ। यस्तो यस्तो छ। फाइनली हामीहरूले माछा मारिसकेको छौँ। यता अब पानी लगाइदिइरहेको, पुरै यो तलसम्म मारेको थियौँ। मस्त टन्नै छ माछाहरू, यो भरि छ। हामीहरू चाहिँ अब लाग्यौँ घरतिर। माछा साछा टन्नै मऱ्यो यत्रो।
ऊ त्यहाँ पुरै मेहनत त दर्रो हाने भन्न त मस्त माछा मर्यो। अब ठिकै छ।
मान्छे तिनजना मात्र भए के गर्ने?
मान्छे अब तिनजनै थियौँ, तिनजनाले त्यत्रो नदी पल्टाइदियौँ पुरै टक्क। जे होस् माछा त मरिहाल्यो। 4-5 किलोको आकलन गरेका छौँ, 3 3.5 जति मात्रै मर्यो।